अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर डोजरले धमाधम काम गरिरहेको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि त्यही अनुरूपमा कामहरू भइरहेका छन्। दक्षिणकाली खोलामा चाहिँ यसरी पुल निर्माणको लागि भनेर पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 बैरीफाट भन्ने क्षेत्रमा आइसकेका छौँ, जहाँनिर फास्ट्र्याकका कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन्। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी राखेका छौँ। भने यो जुन क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्र फास्ट्र्याकको काठमाडौँ क्षेत्र रहेको छ, जुन प्याकेज नम्बर 8A रहेको छ। प्याकेज नम्बर 8A मा चाहिँ यहाँनिर लङ जोइन भीमेश्वर जेबीले काम गरिराख्नु भएको छ। दुईटा ठेकेदार कम्पनीले मिलेर काम गरिराख्नु भएको छ। भने यो चाहिँ कहाँदेखि कहाँसम्म फैलिएको छ भन्दाखेरि तपाईँको स्टार्टिङ बिन्दुदेखि लिएर यता वर पर 6.5 किलोमिटर परपट्टिदेखि यो फैलिएको छ। अर्थात् स्टार्टिङ बिन्दुबाट 6.5 किलोमिटर पार गरिसकेपछि बल्ल यहाँनिर स्टार्ट गरिएको छ यो प्याकेज नम्बर 8A। अनि त्यसपछि यो चाहिँ फैलिएको क्षेत्रफल भनेको 4.5 किलोमिटर रहेको छ। अनि यसमा चाहिँ के के संरचनाहरू बन्दैछन्, कस्तो कस्तो त्यहाँनिर संरचनाहरू निर्माण गरिँदैछ, हामी त्यो सम्पूर्ण जानकारी दिनको लागि, त्यसको अपडेट लिनको लागि हामी यो स्थानमा आइसकेका छौँ। भने आजको दिनमा चाहिँ हजुरहरूलाई हामी यो प्याकेज नम्बर 8A, 8B अनि 9A, 9B को सम्पूर्ण जानकारी दिनेछौँ तपाईँहरूलाई एउटै भिडियोमा। हामी सकभर छोटो र मिठो भिडियो बनाउने प्रयास गर्नेछौँ। सम्भवतः हामी लगभग 40देखि 50 मिनटको अन्तरमा हामीले त्यो भिडियो सम्पन्न गर्नेछौँ। अनि हामी अहिले हालको लागि चाहिँ काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 बैरीफाट भन्ने ठाउँमा आइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ प्याकेज नम्बर 8A मा चाहिँ यहाँनिर म्याप दिइएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ ललितपुर एरिया पर्छ। यहाँनिर यो चाहिँ बागमती नदी रहेको छ। अनि पारी आइसकेपछि यहाँबाट सुरु भएको छ प्याकेज नम्बर 8A, जुन 6.5 किलोमिटर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर देखाइदिन सक्छु म। अनि त्यसपछि यसरी आउनुपर्छ, यहाँ हुँदै हुँदै आउनुपर्ने हुन्छ। अहिले हामी उभिरहेको भनेको यो क्षेत्र होइन कि यो क्षेत्रनिर, यो क्षेत्रमा उभिरहेको छौँ। यहाँनिर चाहिँ तरकारी खेती लगायतका विभिन्न किसिमका यहाँनिर खेतीपाती गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा पुल निर्माण गरिँदैछ। अनि त्यसपछि यसरी घुम्दै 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 यहाँनिर आइपुगिन्छ भने यो चाहिँ मक्खु बेसी रहेको छ, जहाँनिर आर्मी ब्यारेक रहेको छ। अनि त्यसपछि फेरि यहाँबाट हुँदै हुँदै यहाँनिर एउटा पुल निर्माण हुनेछ। यो चाहिँ दक्षिण खोला के अरे दक्षिणकाली खोला रहेको छ। अनि त्यसपछि फेरि यहाँ आइसकेपछि यहाँनिर पनि अर्को पुल निर्माण हुनेछ, जुन बुहारी खोला रहेको छ। अनि त्यसपछि यसरी हुँदै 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 यहाँसम्म हामी यसको यात्रा गर्नेछौँ। अर्थात् प्याकेज नम्बर 8A को हामी यहाँसम्म यात्रा गराउनेछौँ। त्यसपछि फेरि यहाँबाट 8B सुरु हुन्छ। त्यसै गरी हामी पुरै तपाईँहरूलाई जानकारी दिनेछौँ। अनि यहाँनिर के के बन्दैछ भनेर यहाँनिर पुरै जानकारी दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। लोकेसन स्टार्टिङ पोइन्ट CF 6.500 भनेर भनिएको छ। अर्थात् यो चाहिँ स्टार्टिङ बिन्दुदेखि लिएर यहाँसम्मको 6.5 किलोमिटर रहेको छ भने यहाँबाट स्टार्ट भएको छ यो प्याकेज भनिएको छ। अनि यसको इन्डिङ पोइन्ट 11.120 किलोमिटर, अर्थात् लगभग 11 किलोमिटर 120 मिटर पर इन्डिङ हुने रहेछ यो चाहिँ। अनि त्यसपछि यहाँ काम गरिरहेको लङ जोइन भीमेश्वर ठेकेदार कम्पनी रहेको छ भने यसमा बनिरहेको भनेको 3टा ब्रिज बन्दैछ। अनि स्ल्याब कल्भर्ट 10वटा बन्दैछ, बियुपी 2टा, नोज पियुपी 2टा नोज भनेर भनिएको छ। दुई दुईटा त्यहाँनिर संरचनाहरू निर्माण भइरहेका छन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर पुलहरू धमाधम बनाइँदैछ, निर्माण गरिँदैछ। हामी त्यो क्षेत्र पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। के छ कस्तो छ, त्यहाँका संरचनाहरू के कतिका बनिसके, के कतिका प्रगति भइरहेको छ, त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरेर साथ दिइराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अब हामी यहाँबाट लाग्दैछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनको लागि हामी तपाईँलाई तलैसम्म लिएर जानेछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टि यसरी कामहरू गरिँदैछ। यहाँनिर चाहिँ ठुल्ठुला खालका वालहरू उठाइँदैछ अनि निकै नै मोटा मोटा खालका अग्ला अग्ला खालका वालहरू ढलान गरेर उठाइँदैछ भने यो जुन भिट्टाहरू देखिराख्नु भएको छ यो भिट्टा चाहिँ अस्ति मात्रै सिछोलिएको थियो भने यहाँनिर चाहिँ खोला रहेको छ तलपट्टि। अनि उता पारिपट्टि चाहिँ अहिले यस्तै किसिमका रिटर्निङ वालहरू उठ्दैछन्। हामी यहाँबाट हेर्नेछौँ के छ कस्तो छ भनेर। यहाँ खोलामा चाहिँ 24वटा पाइलिङ हालेर यहाँनिर एउटा पुल निर्माण गरिँदैछ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ त्यहाँनिर अहिले वालहरू उठाउने कामहरू चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 24वटा पाइलिङहरू हालेर यहाँनिर चाहिँ पुल निर्माण गरिँदैछ। अनि डोजरले यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम काम गरिरहेको छ। यो सबै अलरेडी त्यहाँनिर चाहिँ पाइलिङहरू निकालिसकेको अवस्था रहेको छ भने अब त्यो पाइलिङमा फाउन्डेसन हालेर त्यहाँनिर चाहिँ पिलरहरू उठाइनेछ यहाँ माथि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पारिपट्टि चाहिँ ठुल्ठुला खालका वालहरू उठाउने कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई बैरीफाटभन्दा अलिकता अगाडिबाट देखाइरहेको छौँ। डोजरले चाहिँ यहाँनिर धमाधम काम गरिरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि पारिपट्टि पनि ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। अहिले त्यहाँनिर चाहिँ ढलानको कार्यहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई बैरीफाटबाट देखाइरहेको छौँ। यहाँनिर चाहिँ यो ठ्याक्कै के खोला हो यो चाहिँ हामी यसको नाम पत्ता लगाउन सकेनौँ। यो खोलामा चाहिँ पुल बनाउनको लागि अहिले यसरी कामहरू अगाडि बढाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ 24वटा टोटल पाइलिङ गाडिएको छ। अनि यतापट्टि यसरी कामहरू गरिँदैछ, पुरै त्यहाँनिर टिएम मेसिन हेर्न सक्नुहुन्छ। अनि यहाँनिर ढलान गरिँदैछ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर डोजरले धमाधम काम गरिरहेको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि त्यही अनुरूपमा कामहरू भइरहेका छन्। अहिले हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा देखाइरहेको छौँ। यो चाहिँ 8A package number 8A को भाग रहेको छ, जुन काठमाडौँ क्षेत्रमा रहेको छ। यहाँनिर चाहिँ दुईवटा ठेकेदार कम्पनीले मिलेर काम गरिराख्नु भएको छ, जुन लङ जोइन भीमेश्वर जेबी रहेको छ। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। यो सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुन्छ। अनि सँगसँगै यहाँनिर पनि पुल निर्माणको लागि भनेर अलरेडी पाइलिङहरू निकालिसकेको अवस्था रहेको छ भने यो खोलामा चाहिँ 24वटा पाइलिङ हालेर पुलको कामहरू गरिँदैछ। अर्थात् यहाँनिर चाहिँ एउटा पुल आउनेछ। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर एक्सकेभेटरद्वारा त्यहाँनिर चाहिँ जुन पाइप थियो त्यो पाइपलाई चाहिँ माथि लिएर जाँदै गरेको अवस्था देख्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टिका दृश्यहरू पनि यस्तो किसिमले कामहरू गरिएका छन्। अर्थात् यहाँनिर पनि ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। अनि यहाँबाट देखाउँदाखेरि यस्तो खालको दृश्यहरू अवलोकन गर्न सकिन्छ। तलपट्टि एक्सकेभेटर आइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ, जुन प्याकेज नम्बर 8A रहेको छ, जुन काठमाडौँ क्षेत्रमा पर्छ। अनि यो प्याकेज नम्बर 8A को क्षेत्र जुन रहेको छ, यो प्याकेज नम्बर 8A को क्षेत्र चाहिँ 4.5 किलोमिटर रहेको छ। यहाँनिर हेर्न सकिन्छ डोजर। अनि पुल निर्माणको लागि भनेर यहाँनिर पाइलिङ यसरी निकालिएको छ। अब हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सकिन्छ डोजरले यसरी काम गरिरहेको छ।
अनि यतापट्टिको क्षेत्र पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ त्यहाँनिर रिटर्निङ वालमा चाहिँ पिच के अरे ढलान भइरहेको भएको कारणले गर्दा त्यहाँनिर चाहिँ टिएम मेसिन आएर बसिराखेको छ। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ। यतापट्टिको क्षेत्र पनि अलरेडी ढलान भइसकेको अवस्था रहेको छ भने एक दुई ठाउँमा चाहिँ अझै बाँकी रहेको छ, त्यो ठाउँमा पनि ढलान हुनेवाला छ। अनि कतिपयले चाहिँ सोध्नुहुन्छ यहाँनिरको जुन बाटो रहेको छ यो फास्ट ट्र्याकको बाटोमा चाहिँ सर्भिस लेन बनाइन्छ कि बनाइन्न भनेर पनि कुराहरू आइरहेको छन्। यो फास्ट ट्र्याकमा सर्भिस लेन यो क्षेत्रमा चाहिँ बनाइनेछ है, किनभने माथिपट्टिको जुन डाँडा देखिराख्नु भएको छ त्यो डाँडाको माथि पनि फास्ट ट्र्याकको सर्भिस लेन बनाउने भनेर पनि कुराहरू आइरहेको छ। तर त्यो फास्ट ट्र्याकमा त्यो सर्भिस लेनको लागि जग्गा अधिग्रहण गर्न सकिएको छैन, त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ कामहरू अगाडि बढ्न सकेको छैन। अनि यो पुरै हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ वर्करहरू खाना खानको लागि जानुभएको छ। कतिपय वर्करहरू चाहिँ यहीँ काम गरिराख्नु भएको छ। धेरैजसो वर्करहरू चाहिँ खाना खानको लागि जानुभएको छ। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ खासै त्यहाँनिर वर्करहरू देख्न पाइँदैन, तर यहाँनिर चाहिँ इक्विपमेन्टहरूले चाहिँ काम गरिराखेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परहरूले माटो ओसार पसार गर्ने कार्य जस्ता विभिन्न किसिमका कामहरू रहेका छन्, त्यो कामहरू भइरहेका छन्। यहाँ टिप्पर हेर्न सक्नुहुन्छ, माथिबाट चाहिँ माटो ओसार पसार गरिरहेका छन्। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट बन्नेछ, स्ल्याब बक्स कलभर्ट निर्माण हुनेछ। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, अलिकता चिप्लो छ, त्यही भएर अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ यसरी कामहरू गरिएको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी मक्कुबेसीतिर जाँदैछौँ। मक्कुबेसीको एरिया पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। मक्कुबेसी के छ, कस्तो छ, त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर चाहिँ पुरै ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाइएका छन्। अनि यहाँनिर पनि एउटा बक्स कलभर्ट निर्माण भइरहेको छ, यो पुरै हेर्न सक्नुहुन्छ। यहाँनिर यो क्षेत्रमा चाहिँ बक्स कलभर्ट निर्माण भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एउटा सानो झर्ना रहेको छ, त्यो सानो झर्नाको पानी पास होस् भन्नको लागि चाहिँ यहाँनिर बक्स कलभर्ट बनाइँदैछ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा पनि कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। यो सबै हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएको छ। अनि त्यसपछि अगाडिपट्टि चाहिँ त्यहाँनिर एक्सकेभेटरद्वारा पुरै ढुङ्गाहरू फुटाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै त्यहाँ ढुङ्गाहरू फुटाइएका ठाउँहरूमा चाहिँ ढुङ्गाहरू पन्छाउने लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। अनि फाउन्डेसन बनाउने कामहरू पनि भइरहेका छन्। यो पुरै भिट्टाको छेउछेउमा त्यहाँनिर चाहिँ ठुल्ठुला खालका रिटर्निङ वालहरू उठ्दैछन्। अनि यतापट्टि अलरेडी फाउन्डेसन बनाइसकेको अवस्था रहेको छ यतापट्टिको भागमा। हामी अझै अगाडिपट्टि जाँदैछौँ। अनि यहाँनिर चाहिँ दुईटा एक्सकेभेटरले त्यहाँनिर ढुङ्गाहरू फुटाउने लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। अनि यहाँनिर चाहिँ वर्कर बस्नको लागि क्याम्पहरू बनाइएका छन्। अनि सामानहरू राख्नको लागि पनि त्यहाँनिर चाहिँ सानो एउटा घर जस्तो बनाइएको छ। अनि यहाँनिर चाहिँ स्ल्याबहरू बनाएर राखिएका छन्। यो स्ल्याब चाहिँ ठाउँ ठाउँमा हालिनेछ, यो हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ टहरा बनाइएको छ। टहरामा चाहिँ सामानहरू, मेटेरियलहरू राख्नको लागि त्यहाँनिर पानी पर्दाखेरि खिया नलगाओस्, के अरे खिया नलागोस्, शीत पर्दाखेरि शीतले गर्दा त्यो सामानहरू नबिग्रोस् भन्नको लागि चाहिँ त्यहाँभित्र सामानहरू राखिएका छन्। अनि त्यसपछि हामी मक्खु बेसीमा प्रवेश गरिसकेका छौँ। यो मक्खु बेसीको एरिया रहेको छ। मक्खु बेसीमा चाहिँ यसरी कामहरू गरिएको छ। अहिले चाहिँ हामी दक्षिणकाली खोलामा आइसकेका छौँ। यो चाहिँ दक्षिणकाली खोला रहेको छ। यहाँनिर चाहिँ पुल निर्माणको लागि भनेर धमाधम कामहरू अगाडि बढाइएका छन्। त्यहाँनिर पाइलिङहरू गाड्ने जस्ता लगायतका विभिन्न किसिमको कामहरू अगाडि बढाइएका छन्। यो चाहिँ दक्षिणकाली खोला रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएको छ। पुरै यहाँनिर चाहिँ इक्विपमेन्ट नै इक्विपमेन्ट देख्न सकिन्छ। हामी अझै अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ के छ कस्तो छ भन्ने त्यहाँका दृश्यहरू। अहिले हालको लागि चाहिँ दक्षिणकाली खोलामा चाहिँ यसरी पुल निर्माणको लागि भनेर पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। यो चाहिँ प्याकेज नम्बर 8A को पुल नम्बर दोस्रो रहेको छ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू गरिँदैछ। यो पुरै यसरी पाइलिङहरू गाडिँदैछ। अलिकता हिलो छ, अलिकता बाटो चाहिँ गाह्रो रहेको छ, त्यही पनि केही छैन। हामी तपाईँहरूको लागि भनेर भए पनि हामी यसरी हिँडिरहेका छौँ। भिडियोलाई चाहिँ माया गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला भिडियोलाई चाहिँ। अहिले हामी दक्षिणकाली खोलामा गुडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुल यसरी बनाइँदैछ। अहिले हालको लागि चाहिँ यहाँनिर त्यस्तो स्ट्रक्चरहरू देखा परेका छैनन्, किनभने अहिले पाइलिङ मात्र गाडिँदैछ। यहाँनिर चाहिँ पाइलिङहरू गाडिँदैछन्। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई, के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि। यो चाहिँ प्याकेज नम्बर 8A को दोस्रो नम्बर पुल रहेको छ। पहिलो नम्बर चाहिँ उता बैरीफाँटतिर बन्दैछ भने दोस्रो नम्बरको पुल चाहिँ यो दक्षिणकाली खोलामा निर्माण भइरहेको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अगाडिपट्टि के छ कस्तो छ त्यो पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अगाडिपट्टि बुहारी खोला रहेको छ। त्यो बुहारी खोलामा चाहिँ प्याकेज नम्बर 8A को तेस्रो नम्बर पुल रहेको छ। त्यहाँनिर पनि पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। अनि बक्स कलभर्ट चाहिँ यहाँ पनि आउनेछ, किनभने यो सानसानो झर्ना जस्तै, झर्ना भन झर्नै भनौँ न, सानसानो झर्नाहरू चाहिँ टन्नै रहेका छन्। त्यो सानसानो झर्नाहरूमा चाहिँ 10वटा बक्स कलभर्ट निर्माण हुनेछ। यहाँनिर चाहिँ प्लान्ट र क्रसर राखिएको छ प्याकेज नम्बर 8A को लागि। हुन त दक्षिणकाली खोलामा पनि त्यहाँनिर क्रसर राखिएको छ, तर यहाँनिर चाहिँ प्लान्ट जडान गरिएको छ कङ्क्रिटहरू ओसार पसार गर्नको लागि। त्यसपछि हामी बुहारी खोलातिर आइपुग्न लागिसकेका छौँ। यहाँ चाहिँ एउटा बुहारी खोला रहेको छ। बर्खाको टाइममा चाहिँ अलिकति ठुलै खोला आउँछ त्यहाँनिर। त्यसमा चाहिँ तेस्रो नम्बर प्याकेज नम्बरको तेस्रो नम्बर के अरे प्याकेज नम्बर 8A को तेस्रो नम्बर पुल निर्माण हुँदैछ। यहाँनिर चाहिँ अलरेडी पाइलिङ हालिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सकिन्छ।
यहाँ पनि लगभग लगभग 24वटा पाइलिङहरू हालिँदैछ भन्न मतलब हालिसकेको अवस्था रहेको छ। यो पुलमा पनि 24वटा पाइलिङहरू हालेर यसरी निर्माण गरिँदैछ। यो बुहारी खोलामा, यो चाहिँ बुहारी खोला रहेको छ। अलिकता हिलो छ, चिप्लो छ, एकदम टेक केयर भएर जानुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सकिन्छ। यहाँ पनि 12वटा पाइलिङ गाडिएको छ, उता पारि पनि 12वटा पाइलिङ गरेर टोटल गरेर 24वटा पाइलिङ यहाँनिर गाडिएको छ। अब बिस्तारै हामी यता मोतीदाना क्याम्पतिर जाँदैछौँ। त्यो चाहिँ प्याकेज नम्बर 8A रहेको छ। प्याकेज नम्बर 8A चाहिँ के अरे प्याकेज नम्बर 8B रहेको छ। प्याकेज नम्बर 8B मा चाहिँ इन्डियन कन्स्ट्रक्सनले ठेकापट्टा हात पारेको थियो भने इन्डियन कन्स्ट्रक्सनले फेरि नेपाली कन्स्ट्रक्सनलाई ठेकापट्टा दिएर काम लगाइरहेको छ। हामी त्यता पनि गएर देखाउनेछौँ। तर मेन के छ भन्दाखेरि त्यहाँनिर देवीचौर सुरुङ मार्ग निर्माण हुँदैछ। देवीचौर सुरुङ मार्ग चाहिँ हामीले देखाउन सक्दैनौँ, किनभने त्यहाँनिर चाहिँ भिडियो र फोटो not allow भनेर भनिएको छ। उहाँहरूको नियम मानिदिनुपर्छ हामीले पनि। अहिले चाहिँ हामी प्याकेज नम्बर 8B तिर आइसकेका छौँ। प्याकेज नम्बर 8B रहेको छ। यहाँनिर चाहिँ देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ। अनि यहाँ ढोका अर्थात् त्यहाँनिर चाहिँ गेट जस्तो बनाइएको छ। त्यहाँभित्र छिरिसकेपछि चाहिँ फोटो भिडियोहरू लिन मिल्दैन। अनि यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी भनेको मोतीदाना कम्पनी रहेको छ, जुन नेपाली कम्पनी रहेको छ। तर यो ठेकापट्टा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ इन्डियन कन्स्ट्रक्सनलाई दिइएको थियो। त्यसपछि इन्डियन कन्स्ट्रक्सनले चाहिँ नेपाली कन्स्ट्रक्सनलाई प्रोभाइड गरेको छ भने अहिले हालको लागि चाहिँ नेपाली कन्स्ट्रक्सनले चाहिँ धमाधम यहाँनिर कामहरू गरिरहेको छ। हामी यहाँबाट भित्र प्रवेश गर्नेछौँ। भित्र प्रवेश गरेर उतापट्टि तलपट्टि जानेछौँ। तलपट्टि गएर त्यहाँबाट चाहिँ हामी भिडियोहरू लिनेछौँ। तर यहाँभित्र चाहिँ हामी भिडियोहरू फोटोहरू कुनै चिजहरू पनि त्यहाँनिर चाहिँ लिने छैनौँ। सिधै हामी यहाँबाट सरासर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी अलिकता तलपट्टि आइसकेका छौँ। यो चाहिँ फास्ट्यागको सर्भिस लेन रहेको छ। हामी सर्भिस लेन हुँदै उता सिसौतारतिर जानेछौँ भने यहाँनिर चाहिँ जुम्ल्या सुरुङ मार्ग निर्माण भइरहेको छ, जुन देवीचौर सुरुङ मार्ग रहेको छ। त्यहाँनिर चाहिँ पोर्टल अलरेडी खनिसकेको अवस्था रहेको छ भने यो चाहिँ एउटा पुल बनाइएको छ वारिपारि वारपार गर्नको लागि। त्यहाँनिर कामहरू चलिरहेका छन्, त्यसको सामानहरू वारपार गराउनको लागि। अनि यहाँनिर बनिरहेको सुरुङ मार्ग चाहिँ 1050 मिटरको रहेको छ, जुन दुईटा सुरुङ मार्ग निर्माण हुनेछ, अर्थात् त्यहाँनिर जुम्ल्या सुरुङ मार्ग निर्माण भइरहेका छन्। अब बिस्तारै हामी यतापट्टि तलपट्टि जानेछौँ। अहिले हामी सिसौतारतिर पुगिसकेका छौँ। सिसौतारको अवस्था के छ, त्यहाँनिर के कस्तो कामहरू भइरहेका छन् अनि जुन सिसौतार सुरुङ मार्ग निर्माण भइरहेको छ त्यहाँनिर के भइरहेको छ, हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी माथि चढ्दैछौँ। यो चाहिँ सिसौतार जाने माथि जाने बाटो रहेको छ, सर्भिस लेन रहेको छ फास्ट ट्र्याकको। यहाँबाट बाटो छ कि छैन भन्ने कुरा मात्रै हो। बाटो छैन भने तलपट्टिबाट जानु पर्ला, यति छ भने चाहिँ के छ कस्तो छ त्यहाँ बुझेर मात्रै हामी जानु पर्ला। हामी चाहिँ यहाँबाट गइरहेको छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। अनि यहाँ माथि चाहिँ फास्ट ट्र्याकको सुरुङ मार्ग निर्माण भइरहेको छ। यहाँ चाहिँ not allow भनेको छ, यहाँ तलपट्टिबाट होला सायद जहाँसम्म लाग्छ, यहाँ यतापट्टिबाट यहाँबाट गएर सिधै हामी उतापट्टि जानुपर्ने हुन्छ। यो सिसौतारमा चाहिँ अहिले तीव्र गतिमा कामहरू भइरहेका छन्। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा ठुलै पुल निर्माण भइरहेको छ। तर के छ भन्दाखेरि उता सुरुङमा चाहिँ फोटोहरू नखिचिदिनु है नजिक आएर भनेर भन्नुभएको छ। त्यही भएको कारणले गर्दा हामी टाढैबाट लिने प्रयास गर्नेछौँ भने यहाँनिर चाहिँ एउटा ठुलो पुल निर्माण हुँदैछ। यो चाहिँ पुल निर्माण भइरहेको क्षेत्र रहेको छ, यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ सिसौतार एरिया रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जुम्लिया सुरुङ मार्ग निर्माण भइरहेको छ। अनि सँगसँगै त्यसको तलपट्टि चाहिँ यहाँनिर पुल निर्माणको लागि भनेर अहिले पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। यो चाहिँ सिसौतार एरिया रहेको छ। सिसौतार सुरुङ मार्गको कुरा गर्नु पर्दाखेरि चाहिँ यो सिसौतार सुरुङ मार्गको डिस्ट्यान्स चाहिँ 390 मिटर रहेको छ। अलिकता लामो पनि हुनसक्छ होला, एक्ज्याक्ट चाहिँ 390 मिटर भनिएको छ। अहिले हालको लागि चाहिँ यहाँनिर धमाधम कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई सिसौतार एरियाबाट देखाइरहेका छौँ। यो एरियामा हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ठुल्ठुला खालका क्रेन राखिएको छ। अनि सँगसँगै त्यहाँनिर ड्रिलिङ मेसिन पनि राखिएको छ। अनि माथिपट्टि एक्सकेभेटरहरू पनि राखिएका छन्। यहाँनिर चाहिँ सुरुङ मार्ग निर्माण भइरहेको छ। अझै हामी माथिबाट गएर देखाउनेछौँ क्लियर रूपमा त्यहाँनिर सुरुङ के कस्तो बनिरहेको छ, कुन तरिकाको देखिन्छ भनेर हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले यहाँनिर धमाधम कामहरू अगाडि बढाइएको छ। यो चाहिँ सिसौतार एरिया रहेको छ, जुन बागमती गाउँपालिका वडा नम्बर 1 सिसौतार भन्ने क्षेत्र रहेको छ। यो चाहिँ ललितपुर जिल्ला रहेको छ। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्न सकिन्छ। जुन त्यहाँनिर सिसौतार सुरुङ मार्ग निर्माण भइरहेको छ त्यसको प्वाल पनि देख्न सकिन्छ भने यहाँ तलपट्टिको जुन पुल निर्माण भइरहेको छ त्यो पनि क्लियर रूपमा देख्न सकिन्छ। हामी अलिकता पराएर तपाईँहरूलाई देखाइरहेको छौँ यो क्षेत्रको दृश्यहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू गरिएको छ। त्यहाँनिर चाहिँ अहिले पोर्टल बनाएर पनि सुरुङभित्र खनिसकेको अवस्था रहेको छ भने अझै अर्को चाहिँ पोर्टल बनाउनलाई बाँकी रहेको छ। एउटा सुरुङको चाहिँ अलरेडी पोर्टल बनाएर पनि खनिसकेको अवस्था रहेको छ भने अर्को चाहिँ पोर्टल बनाएर खन्नको लागि तयारी गरिँदैछ। यहाँनिर पनि ड्युल सुरुङ बन्नेछ, अर्थात् जुम्लिया सुरुङ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ क्रेनहरू राखिएको छ, ड्रिलिङ मेसिनहरू राखिएका छन्। त्यहाँनिर पनि पुल निर्माणको लागि भनेर यहाँनिर कामहरू गरिँदैछ। अनि सँगसँगै यो जुन प्याकेज नम्बर 8B रहेको छ, यो प्याकेज नम्बर 8B चाहिँ 5 किलोमिटर क्षेत्रमा फैलिएको छ। अनि त्यो 5 किलोमिटर क्षेत्रमा चाहिँ सुरुङ मात्रै भनौँ न, सुरुङ मात्रै 1.5 किलोमिटर निर्माण हुँदैछ भने पुल पनि अर्को 1.5 किलोमिटर निर्माण हुँदैछ। किनभने त्यहाँदेखि यहाँसम्म पुल निर्माण गर्नुपर्छ भने उता पनि दुईटा तिनवटा पुल निर्माण हुँदैछ। जहाँनिर मोतीदानाको वर्कर बस्ने क्याम्प बनाइएको छ त्यहाँनिर पनि दुईटा पुल निर्माण हुनेछन्, जुम्ला पुलहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले राखिएको छ। हामी अहिले सिसौतारबाट देखाइरहेको छौँ तपाईँहरूलाई। यो सुरुङ हेर्न सक्नुहुन्छ, यो चाहिँ सुरुङ रहेको छ भने सुरुङ चाहिँ अलरेडी त्यहाँनिर खनजोत कार्य सुरु गरिसकेको अवस्था रहेको छ। यस्तै तरिकाले उता मोतीदाना क्याम्प रहेको छ, त्यसको अगाडि पनि देवीचौर सुरुङ निर्माण भइरहेको छ। तर देवीचौर सुरुङ मार्गमा चाहिँ अहिले पोर्टल मात्रै बनाइँदैछ, खनजोतको काम अझै अगाडि बढ्न सकेको छैन भने त्यहाँनिर चाहिँ माथिबाट स्टेबलाइजर वाल लाउँदै लाउँदै तलपट्टि ल्याइएको छ भने एउटा सुरुङ चाहिँ अलरेडी त्यहाँनिर पोर्टल बनाइसकेको अवस्था रहेको छ भने अर्को चाहिँ पोर्टल बनाउनको लागि माथिबाट स्टेबलाइजर वालहरू लाउँदै ल्याउँदै के अरे बनाउँदै बनाउँदै तल ल्याइँदैछ।
अनि हामी अहिले सिसौटारबाट देखाइरहेको छौँ। यो सिसौटारमा चाहिँ यसरी कामहरू गरिएका छन्। अनि लागतको कुरा गर्नु पर्दाखेरि प्याकेज नम्बर 8B मा चाहिँ 12 अर्ब 47 करोडको लागत रहेको छ, जहाँनिर इन्डियन कन्स्ट्रक्सन कम्पनी KMC हैदराबादले ठेक्कापट्टा हात पारेको थियो भने त्यो हैदराबाद कम्पनीले चाहिँ फेरि नेपाली कम्पनीलाई मोतीदानालाई जिम्मा दिएर अहिले कामहरू लगाइरहेको छ। अनि यहाँनिर चाहिँ मोतीदाना ठेकेदार कम्पनीले चाहिँ धमाधम कामहरू अगाडि बढाइराख्नु भएको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ पुरानो साथीहरू सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानललाई भने सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै मेरो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।